नमस्ते। सेवा आयोगको काम कर्तव्य अधिकार विश्वविद्यालयको कुन नियमको कति परिच्छेदमा उल्लेख छ? स्वायत्त सम्बन्धी नियम 2050 को परिच्छेद 11, विकेन्द्रीकरण सम्बन्धी नियम 2050 को परिच्छेद 11, शिक्षक कर्मचारी सम्बन्धी नियम 2050 को परिच्छेद 11, सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को परिच्छेद 11। सेवा आयोगको काम कर्तव्य अधिकार विश्वविद्यालयको शिक्षक कर्मचारी सम्बन्धी नियम 2050 को परिच्छेद 11 मा उल्लेख गरेको छ। तसर्थ सही अप्सन हो ग, शिक्षक कर्मचारी सम्बन्धी नियम 2050 को परिच्छेद 11। त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सम्बन्धी नियम 2050 को परिच्छेद 11 मा सेवा आयोगको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ। दफा 93 सेवा आयोग काम कर्तव्य अधिकार, सेवा आयोगको काम कर्तव्य अधिकार दिए हुनेछ। विश्वविद्यालय सेवामा शिक्षक र कर्मचारीको नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, विश्वविद्यालय सेवाका शिक्षक तथा कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा नियम 88 बमोजिम परामर्श दिने, विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनको नियममा परामर्श दिने, विश्वविद्यालय सेवामा शिक्षक र कर्मचारीको नियुक्ति तथा बढुवाका लागि परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सञ्चालन गर्ने, सेवा आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयमा निरीक्षण वा जाँचबुझ गर्ने गराउने, विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको वृत्ति विकास वा क्षमता वा दक्षता वृद्धि गराउने विषयमा विश्वविद्यालयले मागेका सुझावहरू दिने, विश्वविद्यालयसँग सम्बन्धित कानुन बमोजिम तोकिएका अन्य कार्यहरू गर्ने गराउने, एउटा विषयको दरबन्दीमा कार्यरत शिक्षकलाई अर्को विषयको दरबन्दीमा को शिक्षकमा परिवर्तन र एउटा पदमा कार्यरत कर्मचारीलाई समान तहको अर्को पदमा परिवर्तन सम्बन्धी विषयमा माग भए बमोजिम परामर्श दिने। यो थियो शिक्षक तथा कर्मचारी सम्बन्धी नियम 2050 को दफा परिच्छेद 11 सेवा आयोगको काम कर्तव्य अधिकार। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you.